हेलो गाइज, हजुरहरू सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। अनि गाइजहरू, अनि आज चाहिँ अन्सु छेत्री तपाईँहरूको माझमा भ्लग लिएर आइसकेको छ। अनि नयाँ दिनमा आज के के भ्लग लिएर आउँदैछु गाइजहरू, हेर्दै जानु होला। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दा गाइजहरू, अनि मेरो नानी चाहिँ हिजोदेखि घरमा छैन होइन। अनि मेरो नानीलाई खोज्न, मेरो नानीलाई लिन जाँदैछु। अब मेरो नानी हिजोदेखि कहाँ गएको छ, घरमा छैन, हजुरहरूलाई म देखाउने छु। अनि मेरो भ्लगलाई फलो गर्दै गर्नु होला है गाइजहरू। अब हेर्नुहोस् है त म कहाँ जाँदैछु। अनि म मेरो नानीलाई भेट्न जाँदैछु। हिजोदेखि मेरो नानी कहाँ गयो, कहाँ छ, हजुरहरूलाई देखाउने छु गाइजहरू। गाइजहरू, नानी नहुँदा चाहिँ मलाई यस्तो लागिरहेछ, हिजोदेखि नानी छैन घरमा, नानी कहाँ गएको छ नि टेन्सन लागिरहेको छ। भन्दा पनि अब कहाँ गएको छ हेर्दै जानुहोस् न, म देखाउँछु। अब अनि म चाहिँ अब नानीलाई भेट्न अब यहाँदेखिको मेरो रुमदेखिको, रुम होइन यो टेम्पोररी अब रुम किचनदेखिको म मुभ हुँदैछु, म जाँदैछु मेरो नानीलाई भेट्न गाइजहरू, हेर्नु होला। गाइजहरू हेर्नुहोस् त, अब चाहिँ उमाबाट अब हामी जाने बाइक चाहिँ सुरु हुँदैछ। अब कभरबाट बाइक निकालेर बाइक चाहिँ स्टार्ट गर्ने बेला भयो। अब त्यही बाइकमा हामी उँभो ऊ यता यता जान्छ, उँभो जान्छ गाइज। मेरो नानी चाहिँ कहाँ गएको छ भन्दा यहाँबाट 2 घन्टा जतिको बाटो गएको छ। हिजोदेखि नानी घर छोडेर गएको छ। अनि अब हामी चाहिँ नानीलाई भेट्न अब जाँदैछौँ। बाटोमा पानी पर्न आँट्यो, मौसम यस्तो भएको छ, हेर्नुहोस् न बादल, बादल यस्तो छ बादल, ऊ माथि माथि हेर्नुहोस् त। हेलो गाइज, हजुरहरू सन्चै आरामै हुनुहुन्छ? अनि म अन्सु छेत्री मेरो नयाँ डेमा नयाँ भ्लग लिएर आइसकेको छु। अनि मलाई पनि आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। अनि हेर्नुहोस् है त, अब आज मेरो नानी चाहिँ हिजोदेखि मेरो नानी चाहिँ घरमा छैन। मेरो नानी कहाँ गएको छ? अब म चाहिँ नानीलाई खोज्न जाँदैछु, नानीलाई भेट्न जाँदैछु। अब हिजोदेखि गएको छ नानी, हिजो पनि आएन, अब आज पनि आएन गाइज। अनि मेरो कपाल चाहिँ यस्तो ठाडो ठाडै छ। अनि अब हेर्नुहोस् है, अनि अब म चाहिँ अब जान आँटेको छु। अब हेर्नुहोस् है त, अब चाबी लगाउँछु एकछिनमा, हेर्दै जानु है। मेरो भ्लगलाई स्किप नगरिकन हेर्नु होला। अनि मेरो भ्लगलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोस् है साथीहरू। अब म के के गर्छु हेर्नु, बाटोतिर पनि जाँदा कति टाढा जानुपर्छ, 2-3 घन्टाको बाटो जानु आँटेको छु म चाहिँ गाइस। किनभने नानी नभएर कस्तो नरमाइलो लाग्दैछ। किनभने अब नानी हुँदा चाहिँ नानीसँग बस्थेँ नि त, अब नानीसँग प्रायः हुन्थेँ। अनि आज चाहिँ नानी छैन, मलाई चाहिँ कस्तो सुनसान लाग्दैछ गाइजहरू, हेर्नुहोस् है। साथीहरू, म चाहिँ यहाँ अब मेरो रुम हेर्नुहोस् है। अनि मेरो रुम चाहिँ मैले अब लक गरेँ कि गरेँ। अनि अब म चाहिँ जाँदैछु। अब हेर्नुहोस् है त, अब म तपाईँहरूलाई देखाउँछु है त। अब गाइस, अब म चाहिँ हिँडेको छु होइन। यो अब तपाईँहरूलाई सधैँ थाहा छ, यहाँ त आज त बन्द पो गरेछ, उँभो चढ्ने बाटो थियो, यहाँ त बन्दै भएछ गाइसहरू। अब म चाहिँ हिँडेको छु, अब कता कता जान्छु के के। मेरो नानी चाहिँ नभएर मलाई कस्तो लाग्दैछ। अब म हिँडेको भेट्न कहाँ गएको छ नानी थाहा छैन है, म तपाईँहरूलाई देखाउँछु। ऊ चुन्नी भेटेर ल्याएर दैलो बन्द गर्ने है। हेर्नुहोस् है, फेरि के भएको नि, चुन्नी भेटेर दैलो बन्द गर्दैछ, के भएको नि, फेरि फट्टै गर्नु भन्नु छ। यहाँ हेर्नुहोस् है, अब हामी जानलाई म पनि चढ्दैछु जानलाई। यहाँ चस्मा बोकेको छु, अब एकछिनदेखि लाउँछु, यस्तो घाम छ हेर्नु। मेरो नानी चाहिँ भेट्न जाँदैछु हिजोदेखि, अब तपाईँलाई अघि भने मेरो नानी चाहिँ नभएकोले हामी भेट्न जाँदैछौँ है। हेलो गाइजहरू, हेर्नुहोस् है, अब हामी चाहिँ कता जाँदैछौँ, डाँडा काँडा पहाड हुँदै हुँदै बाइकमा जाँदैछौँ। मैले तपाईँहरूलाई भनिहालेँ। हेर्नुहोस् है, यहाँ मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो त छ, तर थाहा छैन अब के हुन्छ। गडमाथि भरोसा पर्दै हामी हिँड्दैछौँ। वाउ, बाटो पनि हेर्नु न कस्तो खत्तम छ नि। म त ओ my God झर्छु होला म त। ल ओ मामा, पहिला गाइजहरू म तपाईँलाई देखाउँछु है त ल अहिले। कति दौरा मलाई हेरेर त आन्टी त आइया भन्छ त हौ, तर्सिन्छ पो त गाइसहरू। हेर्नु न, एउटा आन्टी त मलाई देखेर बिचरा आइया अरे, मैले के अरे चस्मा लगाएर, म लाउँदिनँ नि त, आज चाहिँ भ्लग बनाउनुपर्छ भनेर चस्मा लगाएको अरे, आन्टी त तर्सी पो आइया अरे बिचरा। वाउ, मौसम बड़ा शर्मिला हो रहा है आज तो। हम लोग तो जा रहे हैं बाइक में, ऊपर में पानी का टैंकी है। गाइस देखिए, म चाहिँ गाइसहरू आज चाहिँ नेपालीमा हिन्दी पनि मिक्स गरिदिँदैछु, किनभने ओ my God, गाडी आयो अगाडिबाट। हेर्नुहोस् है, यस्तो सानो बाटोमा मलाई त हौसले ठाउँ छोड्छ, किनभने अघि बाटोमा नि गाइस म त रुएँ पनि आत्तिएर डर लागेर। अनि एकछिन है त हजुरहरूलाई अब म उत्रिम। आमा, म उत्रिन्छु, मलाई त्यस्तो नगर्नु है, मलाई डर अप्ठ्यारो आयो भने भन्नु है, म उत्रिन्छु। ओ मा, कस्तो अप्ठ्यारो बाटो साथीहरू। म उत्रिएँ। ल उत्रिन्छु नि म। आमा आमा, म त साथीहरू हेर्नु न बाटो बाटो। ऊ आमा, औ औ, म चाहिँ साँच्ची लडेँ भने चाहिँ नि फेरि म उत्रिन्छु भन्दा भन्दै पनि तपाईँले पर्दैन भन्नुहुन्छ कि। म लडेछु भने चाहिँ नि फेरि।
हस्पिटल लगिहाल्छ नि, किन डराएको?
अँ, चोट लागेपछि गएर हस्पिटल के गर्नु? यहाँ चाहिँ हामीहरूको यहाँको शक्तिमान गाडीहरू रोकेको छ। यो गाउँ सानो गाउँ आयो। उता उता वा, कति रमाइलो त रमाइलो छ नि साथीहरू, हेर्नु न यतातिर हुनु चाहिँ। तर यो बाटोले पो त मलाई त सातो पुत्रो लिइसक्यो त हौ। कुखुराको चल्ला फेरि। सानो एक दुईवटा गाउँ आयो यहाँ। हामी चाहिँ ऊ पर जान्छौँ, यताबाट यो बाटोबाट ऊ पर पर ऊ त्यो डाँडाको कहाँ जानुपर्ने हो, हेर्दै जानु है त। ऊ माथि माथि अग्लो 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 पहाडहरू छ होइन, भन्नु न। ए ऊ म चाहिँ अब अगाडि हिँड्दै जानु पऱ्यो म चाहिँ अब, किनभने यहाँ थुप्रै बेरसम्म हिँड्नु पर्ने रहेछ। हेर्नुहोस् न बाटो, म चाहिँ गाडी चढ्न नसक्ने रहेछु है। म कुद्दैछु है गाइजहरू, मेरो क्यामेरा हल्लिन्छ होला। यहाँ हेर्नुहोस् न, यस्तो बिजोगको बाटोमा नि हौ। यहाँ चाहिँ अब म परैसम्म हिँड्नु पर्ने भयो यो बाटो। ओ my God, म लडेँ लडेँ लडेँ। ओ गाइस, म चाहिँ हिँड्दैछु किनभने बाइकमा चाहिँ बाटो उयो भएर के अरे म चढ्नै सकिनँ। म त्यसै त मलाई डर लाग्छ। अनि के अरे फेरि बाइकमा म त उत्रिहाल्छु अलिक नराम्रो बाटो आयो भने कि, किनभने म लडेर लडेर चेतबाउ भएको छु कि, अनि उत्रिहाल्छु म। मेरो बाटो चाहिँ हेर्नु न। औ, जानु त मजा आउँदैछ, तर बाटोको हालत देखेर चाहिँ ओमा झन्डै लाग्यो मलाई पनि अघिको जस्तो। टेकेर जानु हुँदैन त, सक्दिनँ रहेछु त। ला अब हेर्नुहोस् है, हामी चाहिँ ऊ परबाट आएको, ऊ पर त्यो चाहिँ बादल हो, त्यसको मुनिको पहाडबाट आएको हामी। अघि मैले तपाईँहरूलाई एक दुईवटा घर देखाउँदै थिएँ नि, ऊ ऊ ऊ त्यो अघि मैले एक दुईवटा घर देखाउँदै थिएँ नि तपाईँहरूलाई, हो त्यहाँ छ। अनि हेर्नुहोस् है त, हामी त यति टाढाबाट आएको, अझै कति जानु छ है। ए ए अनि यहाँ ठुलो बाराक खोला भन्ने ऊ तल छ। ऊ देख्नुभयो होला अलिअलि पानी। ए उता तल देख्नुभयो ऊ तल। ए डाँडा काँडा छ है मेरो जग्गा त साथीहरू, हेर्नुहोस्। हेर्नुहोस् है, ऊ माथि चाहिँ रिसोर्ट छ अरे, रिसोर्ट। ऊ घर देख्दैछ नि एउटा ऊ त्यता हो त्यहाँ अरे। मेरो नानी चाहिँ गएर पनि आएको गाइस। उता उता पाहाडहरू छ उता, अहिले त्यहाँ चाहिँ रिसोर्ट छ भन्दै थियो मेरो नानीले। अनि म चाहिँ गएको छुइनँ, मेरो नानी चाहिँ पुगेर आयो अस्ति नै होइन। अनि हेर्नु यता उन्यु नै उन्यु छ, गिट्ठा भयो कुर के के हो यो होइन। अब हामी अझै अगाडि थुप्रै अगाडि जानु छ। अनि बिचरा यो चाहिँ हामीहरूको आफ्नो पर्नेले मलाई देखाइदिनु है भनेर आज नै भन्नुभएको त, फेरि ठिक्कै मेरो आजै यता आउने काम पऱ्यो, देखाइदिनेछु। हेर्नुहोस् न साथीहरू, मान्छेहरू चाहिँ खेत गर्नुलाई आएको यहाँनिर गाडीहरू रोकेर यहाँ खेत गरेर अब फेरि भरे आफ्नो आफ्नो घर जान्छन्। ऊ पर त धुवाँ आउँदैछ त, के भएको रहेछ? ऊ त्यो बस्ती चाहिँ हेर्नुहोस् है साथीहरू, त्यो बस्ती चाहिँ हामी छोडेर ऊ अगाडि हेर्नु है, ऊ त्यो माथि बस्ती ऊ पर्खिनु ल। ऊ बस्तीहरू त्यता छ, हामी चाहिँ अर्को बस्ती हामी आएर आधी बाटोबाट फर्केको बाटो आउनु कि उधो खोलातिर झर्नु? हँ, कुन चाहिँ यो बाटो हो नि त नि? ए अँ ल ल, कहाँ छस्? हँ अँ छैन त, जिरो छ पावर ब्याङ्क। म आएपछि भरे भेटौँ। यो पुल चाहिँ हेर्नु न, गाडी जाने बाटोको पुल चाहिँ भत्केर यस्तो बिजोग भएको रहेछ। अब यहाँबाट चाहिँ हामी चाहिँ अब हेर्नु न यो खोला तर्ने है। अब यहीँ हेर्नु न, खोला तर्दै तर्दै जान्छौँ है। यहाँ हेर्नु न बिचमा पुल, उता गाडीको रस्ता, बिचमा पुल। अब यो खोला तर्नु कसरी तर्नु म त गाइस, अब म खोलै तर्नु सक्दिनँ। ऊ माथि माथि धानको बिहार, अनि यता धान खेती, उता चाहिँ खेतीको बस्ने घर रहेछ। र अब हामीले चाहिँ बाइक त्यहाँ राख्यौँ होइन ऊ पर, अब त्यहाँदेखि उता बाइक जाँदैन रहेछ। अब ऊ हेर्नुहोस् माथि पहाड पर्वत, ऊ माथि चाहिँ गाउँ छ। अब यताबाट आउनु न पुल तर्नलाई। अब हामी चाहिँ जाँदैछौँ, बाइक उहाँ राख्यौँ। अब चाहिँ हामी खुट्टाले हिँड्दै हिँड्दै जाँदैछौँ है।
यो खोला तर्नुपर्छ।
गाइजहरू हेर्नुहोस् त, चरा चरा कस्तो मजाले उडेको हेर्नु न आकाशमा। एउटा बोटमा रहेछ बुर्र गरेर। साथीहरू, हामी जाने जग्गा चाहिँ अब यहाँ हो। अनि ऊ त्यो पारि चाहिँ घर हो, त्यो घरमा चाहिँ बस्ने होला। यो खोला तरेर जाने बौला खोला। अनि यो घर, यो चाहिँ गाई गोठ अरे। खुट्टी चाहिँ ऊ पारि छ। गाडी कसको गाडी? अनि त्यो यो चाहिँ पहिला खोला नबढ्दैखेरि ल्याएको? ए म त र त नि ऊ त्यो पारि घर हो कि कुन घर हो? म त्यो घर पुग्ने हो त्यहाँ। ए ल ल, बच्च्यौँ मारेर थुप्रो ल्याऊ है। र त भनेको नि त। ए आज त हिँड्दा हिँड्दा मेरो बोसै निक्लिने रहेछ साथीहरू। अझै हिँड्नुपर्ने रहेछ एक घन्टा चाहिँ। म चाहिँ अब कुद्छु।
आधी घन्टा।
एउटा घर धुवाउँदैछ नि साथीहरू, उहाँबाट हेर्नु त धुवाँ निक्लिँदैछ नि। त्यो घर चाहिँ याक्सा भनेको चाहिँ यहाँको भाषामा याक्सा भनेको चाहिँ अब धान रोप्ने खेतमा घरहरू हुन्छ, मान्छेहरू त्यहीँ धान रोप्छन्, त्यहीँ बस्छन्। माथि चाहिँ घर रहेछ एउटा, उनीहरूको त नेपालीकै हो यो। अनि यो घर अब हामीलाई देखेर चाहिँ मेरो नानी आउन आँटोला। ओइ नआइज ब्लेस, नआइज, जा जा। आमै हात हल्लाउँदैछ मेरो नानीले बिचरा। ती अघिदेखि आश गरिरहेको थियो अब हामी आउँछौँ भनेको सुनेर। अनि बिचरा मेरो नानी चाहिँ कुदै कुदै आएर हात हल्लाउँदैछ। अनि वहीँबाट मैले नआइज खोला तर्नुपर्छ अरे, नआइज नआइज भन्दै मेरो नानीलाई बिचरा कतिखेर भेट्नु भएको नि त यसलाई होला। गाइजहरू हेर्नु। अनि वेट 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 वेट, अनि के अरे त्यो पारिबाट देखेर पनि हामीलाई नआइज न भनेको त किन आएको नि? हँ, मैले नआइज नआइज नानी भनेको थिएँ नि त, अहिले हात हल्लाउँदै थिइस्। अनि मैले नआइज नआइज भने सुनिनस्? हँ, सुनिनस् होला मैले भनेको? ए आइज आइज। अँ मेरो भिडियो गर्नु त। त हिजोदेखि त कहाँ हराइस्, कति याद आयो मलाई त। म त चस्मा सस्मा लगाएर, म हेर चस्मा सस्मा लगाएर तँलाई भेट्न आएको त। मैले त चुम्मा गर्न। बिचरा मेरो नानीलाई 2 दिन नभेट्दा त म त हिजोदेखि कस्तो याद आयो, किनभने यसले मलाई हेल्प गर्थ्यो नि त कतिमा। अनि बिचरा रमाइलो भयो। हँ, कहाँ बस्यौ? यहाँ उनीहरूको बाजेहरूकोमा बसेको पारि? पारि ऊ चाहिँ पारि चाहिँ कान्छीहरूको घर, सानोहरूको चाहिँ उनीहरूको बाजेहरूको। ए लु भयो। हामी चाहिँ गऱ्यौँ, हामी चाहिँ आइपुगेको छौँ यहाँ। अनि यहाँ के हो, कोदो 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 जस्तो छ त, कोदो हो के हो? लु लु त्यसो
सोध्नु न।
कोदो होइन होला, कोदो जस्तै रहेछ।
घाँस हो।
हामी चाहिँ यहाँ बस्तीभित्र आइपुग्यौँ। यहाँ मेवा पनि हुँदो रहेछ नि। कुखुरा त कम्ता रहेनछ, सोटो कुखुरा न। आइज। नमस्ते हजुर। हजुर के सन्चै हुनुहुन्छ? Come inside. हामी त कारङबाट। ए यहाँ
नानु सर्ट थियो छोडा छ।
अझै सर्ट।
सर्ट थियो।
हामी चाहिँ यहाँ आइपुग्यौँ एकजना आन्टीहरूको घरमा। ओइ सर्ट लगाऊ, सर्ट लगा। आमामा घर त कति ठुलो रहेछ नि, सफा। कसले लिप्छ घर चाहिँ?
म।
ए
बस्नु भाइ।
चिया दिन आँट्नु भएको हामीलाई चाहिँ।
चिया खाउन के खाउँ?
ल ल हुन्छ। नुन चिया हो? नुन चिया के के लाउनु भएको छ?
दुध चिया हो।
ए होइन, नुन लगाएको कि चिनी?
अँ, केही लाग्छ।
ए मलाई नुन लाउन हुन्छ?
हुन्छ है।
ए नुन लगाइदिनु न। हामी चाहिँ आन्टीहरूको घरमा आएर यहाँनिर कति सफा हो घर त, कत्रो ठुलो रुम पनि र पनि सफा न सफा। यतातिर आलमेडाहरू रहेछ, अनि यतातिर चाहिँ लुगाहरू राख्ने जाँतो पनि छ क्या?
छ।
ए जाँतो यता। तर यस्तै ठुलो घर चाहिँ के अरे सब उयो हो नि त नि, नुन लगाएर चलाउँदैछन्।
गोरु नतु वाला नि।
ए तिमी हो तलबाट गोरु खेदाउँदै आउने?
ए म चाहिँ देख्नु चाहिँ देखेन नि, बस्न हौ। मैले देख्न चाहिँ देखेँ कि, अनि माथिबाट हामीले बाटो भुल्यो अनि बोलाम कि भने फेरि सुन्नुहुन्न होला भने अनि उयो देखेको मैले, अनि ऊ यहाँ आएर पनि हेरेँ होइन।
मैले देखेँ। त्यो टाढो चाहिँ हो।
अनि सन्तानेको यिनीहरूलाई गोठाला गर्ने दिन चाहिँ एक भाँडा भात पकाउनै स्यामा भन्छ सानो है। किन भनेको सब अनि कलर गाई चाहिँ लान्न भन्नु नि, यतै लिएँ नि त मैले।
अब त्यही त बिहान उता सेनापतितिर पनि एकजना अब मऱ्यो।
उकालो चढ्नै साह्रो है, मर्ने उकालो पो रहेछ हौ नि। बेलुकीको भ्युज हेर्नुहोस् त, त्यो मकैबारी, यता घर, यता ऊ पारी खोलाहरू। अहिले हामी चाहिँ ऊ पारीको घरमा बस्छौँ कि थाहा छैन कहाँ बस्छौँ। आया चाहिँ आइपुग्यौँ यहाँ फेरि। ओइ मेरो त पुरा जाउँ। हामी चाहिँ यहाँ आइपुग्यौँ राति। अनि यहाँ चाहिँ यो चाहिँ के घर हो नि उनीहरूको? यो चाहिँ सुत्ने घर। अनि यहाँ चाहिँ विकास, हो विकास, कुकुर कति मजाको। ए गेम खेलेको खेलै छ। के भयो? सानोले त कान्छीलाई हेर्छ, कान्छीले सानोलाई हेर्छ त के भयो?
भन्नुलाई नि कहाँको मान्छेहरू आज आयो भनेर।
अर्ग्यानिक चुला
बस्नु नि भित्रै।
हुन्छ हौ। हामी त खास गरी त घुमेर जाने भनेर सोचेर घरबाट हिँडेको अरे, फेरि माथि के अरे गिरीहरूकोमा एकछिन बस्यौँ अनि ढिलो भइहाल्यो।
टाढो छ नि, म त जङ्गलमा बसेको, बाटो लामो छ नि। अझ गाडी आइजाइ गर्थ्यो।
यहाँ चाहिँ चिया पाक्दैछ, कत्रोबाट आगो फुकेको उनीहरूले त।
खतम, ब्याट्री खतम।
चार्ज गर्नु हुँदैन, लाइट हुँदैन भनेर। कत्रो कस्तो मजाको त्यो रेकहरू त नि।